लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। आर्थिक वर्ष 2081-82 का लागि जोखबहादुर महरा नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकास तथा उत्पादन वृद्धि प्राथमिकतामा परेको छ। त्यस्तै सडक सञ्जाल विस्तार र खानेपानीको सेवा उपलब्धतालाई पनि सरकारले प्राथमिकतामा राखेको छ। समग्रमा कस्तो रह्यो त लुम्बिनी प्रदेश सरकारको नीति कार्यक्रम? थप कुराकानी गर्न लुम्बिनी प्रदेश सभामा नेपाली कांग्रेसका सचेतक जन्मजय तिमिल्सिना र माओवादी केन्द्रका लुम्बिनी प्रदेश सभा सदस्य ईन्द्रजित चौधरी हुनुहुन्छ। यहाँहरूलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
जन्मजयजी, लुम्बिनी सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति कार्यक्रमप्रति प्रतिपक्षको हिसाबले तपाईँको टिप्पणी के छ?
हजुर नमस्कार। अब नीति तथा कार्यक्रम आज प्रदेश प्रमुखले चाहिँ वाचन गरेर चाहिँ हामीले सुन्ने अवसर पायौँ। त्यसमा खासै धेरै प्रभाव पर्ने र जनताको मन छुने खालका कार्यक्रम योजना र त्यो नीति तथा कार्यक्रममा खासै समावेश भएको हामीलाई लागेको छैन र हाम्रो दललाई पनि त्यो लागेको छैन। व्यक्तिगत भन्ने हो भने मलाई पनि त्यो छैन। तर हिजोको नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको जस्तो बुझिएको छ र हामीले सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै गर्दा लुम्बिनी प्रदेशका बाह्रै जिल्लामा नीति तथा कार्यक्रममा बाह्रै जिल्लाको कार्यक्रममा कुनै न कुनै किसिमको यहाँको किसानको, मजदुरको, आदिवासी सुकुम्बासीको र आदिवासी जनजातिको र यो भूगोलमा बसोबास गर्ने 51,22,000 नागरिकको मन छुन्ने खालको चाहिँ कार्यक्रम ल्याउनु पर्छ र त्यो बाह्रै जिल्लामा चाहिँ सम्बोधन गर्नुहोला भनेर हामीले चाहिँ त्यो सिद्धान्त र प्राथमिकतामा व्यापक रूपमा छलफल गरिएको थियो। तर त्यो अनुरूपको आएको हामीलाई अनुभूति छैन।
इन्द्रजितजी, जन्मजयजीले भन्नुभयो कि जनताका मन छुने खालका कार्यक्रमहरू चाहिँ समावेश नभएको जस्तो लाग्यो भन्नुभयो। तपाईँ के भन्नुहुन्छ, नीति तथा कार्यक्रम कार्यान्वयनको हिसाबले कसरी हेर्न सकिन्छ यो कार्यक्रमलाई?
अब अहिले लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सरकारले गर्नुपर्ने अनिवार्य दायित्वहरूलाई यो नियमसङ्गत ढङ्गले सञ्चालन गर्ने कुरा चाहिँ अगाडि सारेको छ। किनभने योभन्दा अघिल्लो सरकारले प्रदेश सरकारको नीति नियम ऐन कानुनभन्दा अलि फरक ढङ्गले थुप्रै कुशासनका प्रक्रियाहरू सुरु गरेको थियो, जसले गर्दाखेरि ती कुराहरूलाई अहिले एउटा सुशासनभित्र ल्याउनको निम्ति यो नीति तथा कार्यक्रमले पहिलो प्रयास गरेको छ। भने दोस्रो कुरा, आफ्नो नयाँ पहल कदमी सुरुवात गर्नको निम्ति यहाँका आधारभूत जनताहरूलाई, खास गरिकन महिलाहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई र श्रमिकहरूलाई रोजगार सिर्जना गर्ने र प्रतिफल दिन सक्ने कार्यक्रमहरूको नीति निर्माण गर्न खोजेको छ र त्यो सिद्धान्तमा आधारित भएर नीतिहरू निर्माण गरेर अगाडि बढिरहेको छ। र तेस्रो कुरा, अहिलेको जुन आर्थिक सङ्कट छ, यो आर्थिक सङ्कटको बेलामा सानो बजेटलाई प्रभावकारी ढङ्गले प्रतिफल र प्रतिफलमूलक कार्यक्रमहरूलाई मात्रै जोड दिएर जानुपर्छ र हाम्रा दिगो विकास लक्ष्यका कार्यक्रमहरू ती लक्ष्यहरूलाई मिट हुने गरी अगाडि बढेको छ।
यो कार्यान्वयनको हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ यसलाई?
कार्यान्वयनको हिसाबले अब अहिले मैले अघि नै पनि भने, योभन्दा अघिल्लो सरकारले जुन कुशासन कायम गर्यो बजेटरी हिसाबले, बजेट विनियोजनको हिसाबले, अब अहिले कस्तो छ भने भौतिक पूर्वाधार मन्त्रालयको पुँजीगत खर्चको एक तिहाईभन्दा बढी बहुवर्षीय बनाउन पाइँदैन। तर गत वर्षको सरकारले के गर्यो भने झन्डै तपाईँको एक तिहाई होइन दुई तिहाई पुँजीगत बजेटलाई बहुवर्षीय योजनामा लगेको छ। अब त्यसलाई कसरी सन्तुलनमा ल्याउने अर्को समस्या छ भने खानेपानी योजनाहरू पनि पुरै असन्तुलित ढङ्गले सञ्चालन गरिएको छ, त्यसलाई पनि कसरी सन्तुलनमा ल्याउने देखि लिएर क्षेत्रगत सन्तुलनहरू पनि कायम गरिएका छन्, तिनीहरूलाई सन्तुलनमा ल्याउने।
यो हिसाबले गत वर्षको हिसाबले लाने हो भने फेरि पनि असन्तुलन कायम हुने देखिन्छ। र अहिले अलिकति सन्तुलन मिलाएर लैजाउँ भन्ने बेलामा केही जटिलताहरू छन्, फेरि पनि कार्यान्वयन हुन्छन् भन्नेमा हामी आशावादी छौँ।
जन्मजयजी, अब तपाईँले भन्नुभयो जुन किसिमको जनताको मन छुने खालका कार्यक्रमहरू समावेश नभएको जस्तो देखियो भन्नुभएको छ, रचनात्मक हुन सक्ने ठाउँमा सरकार चुकेको हो, तपाईँ के भन्नुहुन्छ?
यसमा मलाई त जहाँसम्म लाग्छ प्रदेश प्रमुखको वाचन अनुसार अहिले वास्तवमा भन्ने हो भने जहाँ गौतम बुद्ध जन्मिनु हो त्यो ठाउँको कुनै पनि क्षेत्रलाई चाहिँ समेटेको त्यो देखिएको छैन। त्यो वाचनमा हामीले सुन्न पाएको छैनौँ। नीति तथा कार्यक्रम हामीले पूर्ण रूपमा चाहिँ अध्ययन गर्न पाएको छैनौँ। र जहाँ विकासका कुराहरूको कुरा गर्दै हुनुहुन्छ, हिजोका सरकारहरूले गरेका कमी कमजोरीको बारेमा अहिले केही कुराहरू उठ्यो, तर मलाई लाग्छ हिजोको होइन, अस्तिको होइन, त्योभन्दा अगाडिको सरकारका 2075 सालमा देखेका निरन्तर के अरे कार्यक्रमहरू चाहिँ अहिलेसम्म अधुरा अलपत्र पारिएका छन्। तर त्यो हिजोको सरकारले पारेको होइन होला नि, त्यो त हिजोको सरकारले पारेको होइन होला नि, त्यो त हिजोको सरकारले पारेको होइन होला नि, हिजोको सरकारले पारेको होइन होला नि। त्यसकारणले मेरो भनाइ के हो भने जस्तै किसानको मन छुने कार्यक्रम छ, मन छुने कार्यक्रम किसानलाई चाहिँ हामीले जीवन स्तर उकास्ने छौँ भनेर मात्रै हुँदैन। आधार के हो त? किसानलाई चाहिँ उदार के अरे जीवन स्तर उकास्ने आधार के हो? त्यसलाई के हामीले सब्सिडी दिन सक्छौँ, के अनुदान दिन सक्छौँ, के किसानका मुद्दामा हामीले बोल्न सक्छौँ, किसानका मुद्दालाई हामीले समेट्नेछौँ, सम्बोधन गर्नेछौँ भनेर हुन्छ? अहिले चाहिँ जेठ महिना लागिसक्यो, खेतमा बिउ राख्ने बेला भएको छ, कुलामा पानी छैन, पानी बिनाको माछा कहीँ बाँच्न सक्छ? किसान कोही पानी बिना बाँच्न सक्नेछ? गाई भैँसी जनावर वस्तुलाई चाहिँ कहाँ पानी खुवाउने कुलामा पानी छैन। अनि चाहिँ नीति तथा कार्यक्रममा मैले यस्तो गरेँ भनेर मात्र सुहाउँदैन जस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले यदि यसलाई व्यवस्थित गरेर अहिले चाहिँ शङ्का गर्नु र धेरै चाहिँ शङ्का गर्नुपर्ने अवस्था छैन, तैपनि जुन किसिमले चाहिँ आउनुपर्ने थियो 12 जिल्लालाई टच गरेर र जुन किसिमले आर्थिक स्रोतलाई कलेक्सन गर्ने, राजस्व कलेक्सन गर्ने पनि फाटहरू छन् नि, जस्तै प्युठानको स्वर्गद्वारी, त्यहाँ कम्तीमा पनि बाहिरी मान्छेहरू भारतबाट मात्रै पर्यटकीय 3000 मान्छे आउँछ, तर स्वर्गद्वारीलाई व्यवस्थापन गरिनेछ भनेको छैन। बर्दियाको ठाकुरद्वारा अनि गौतम बुद्ध स्थल लगायतका थुप्रै ठाउँहरू, जस्तै यहाँको त दाङको चकौरा, नेपालगञ्जको बागेश्वरी, यी राजस्व कलेक्सन गर्ने खालका ठाउँहरू छन् नि त। ती ठाउँहरूलाई पनि हामीले चाहिँ एउटा आकर्षणको रूपमा पर्यटकीय क्षेत्र पर्यटकीयहरूलाई भित्र्याउनका खालका चाहिँ कार्यक्रम यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो र सबैले यो आपनत्व हो। एउटा किसानले यो मेरो पक्षमा आएको छ, एउटा मजदुरले यो मेरो पक्षमा आएको छ, एउटा व्यवसायिकले मेरो पक्षमा आएको छ, शिक्षा क्षेत्रमा काम गर्नेले मेरो पक्षमा आएको छ र एउटा स्वास्थ्य क्षेत्रमा काम गर्नेले उद्योगिक व्यवसायले मेरो पक्षमा आएको छ भन्ने खालको त्यो अनुभूति भएको त्यो वाचनमा चाहिँ हामीले सुन्न पाएनौँ। त्यसकारण अहिले नै टोटल्ली शङ्का गर्नुपर्छ र बजेट यसमा टेकेर आउने हो, कसरी व्यवस्थापन हुन्छ भन्ने हेर्न बाँकी छ। तर सम्बोधन भएका केही त्रुटिहरू छन्, तिनलाई चाहिँ छुटेका छन्, तिनलाई चाहिँ कम्तीमा पनि यो आउनु पर्थ्यो भन्ने मेरो भनाइ हो।
हजुर हजुर, इन्द्रजितजी, तपाईँले जन्मजयजीको कुरा पनि सुनिरहनु भएको होला, उहाँका धारणाहरू प्रदेशको आवश्यकता र खाँचो एकातिर, तर लोकप्रिय बन्न त्यस विपरीतका कार्यक्रम ल्याउने गरेको भनेर पनि सरकारको आलोचना हुने गरेको छ नि त, के भन्नुहुन्छ?
नै यसमा कस्तो छ भने मोटामोटी रूपमा अहिले लुम्बिनी प्रदेशमा के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा यत्रो ठुलो नीति ल्याइसकेपछि स्वाभाविक रूपमा थुप्रै कुराहरू आउने भइ नै हाल्छ। यो जसको नेतृत्वको सरकार आए पनि नीतिगत कुरामा कोही पनि चुकेको हुँदैन र आजको नीति तथा कार्यक्रममा पनि नीतिगत हिसाबले लुम्बिनी प्रदेशको विकास प्रक्रियालाई अगाडि बढाउनको निम्ति कहीँ पनि चुकेको छैन, कुनै चिज पनि छुटेको छैन। मात्रै कुरा के हो भने कुन चिजलाई प्राथमिकता दिने, बजेटको आकार हेरेर कुन कार्यक्रमलाई प्राथमिकता दिने र कुन कार्यक्रमलाई सन्तुलनमा राख्ने र कुन कार्यक्रमलाई तेस्रो नम्बरमा राख्ने भन्ने विषय जुन हुन्छ त्यो आफ्ना प्राथमिकताका विषयहरू हुन्छन्। र अहिले यो चाहिँ ८१-८२ को जुन समग्र देशभरिकै अर्थतन्त्र र लुम्बिनी प्रदेश सरकारको आवश्यकताको हिसाबबाट हेर्दाखेरि र हामीले जुन दिगो विकास लक्ष्यका हाम्रा चाहिँ प्रतिबद्धताहरू छन् ती कुराहरूलाई पुरा गर्नको निम्ति, त्यसपछि लुम्बिनी प्रदेशका जनताहरूको मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति र आधारभूत आवश्यकता कार्यान्वयनको निम्ति लाई प्राथमिकता दिएर यो नीति तथा कार्यक्रम गएको छ। र यसका आधारमा बजेट विनियोजन हुने कुरा र वार्षिक बजेट कार्यक्रम आइसकेपछि टिप्पणी गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अहिले नीतिगत कुराहरूमा कुनै छुटेका छैनन्।
हजुर हजुर, हस्, यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद।